विदेशी टेलिभिजन च्यानलले नेपालमा निशुल्क विज्ञापन प्रसारण गरिरहेको र दर्शकले पनि विदेशी विज्ञापन हेर्नु परेको बाध्यतालाई अन्त्य गर्न भन्दै सरकारले क्लिन फिडको अवधारणा अघि सारेको छ। स्वदेशी विज्ञापनको बजार विस्तार गर्न नेपालमा यो अवधारणा लागू गर्ने तयारी स्वरूप विज्ञापन विधेयक 2076 संसदमा विचाराधीन छ, जसको विरोधमा नेपाल केबल टेलिभिजन महासंघ लगायतका सेवा प्रदायकहरूले 24 घण्टाका लागि विदेशी टेलिभिजन च्यानलको प्रसारण समेत बन्द गरे। यो विधेयकले जस्ताको तस्तै ऐनको रूप लिए केबल व्यवसायको अर्थोपार्जन सङ्कटमा पर्ने व्यवसायीहरूको दावी छ। पे च्यानलको रूपमा नेपालमा प्रसारण भएका सबैजसो भारतीय च्यानलको प्याकेजमै रकम तिरिएकाले क्लिन फिड भएको अवस्थामा भारतीय मिडिया सञ्चालकले नेपालमा प्रसारण नै बन्द गर्ने या त महँगो रकम लिएर मात्रै च्यानल बिक्री गर्ने व्यवसायीको डर छ। यसले नेपालका केबल व्यवसायी सङ्कटमा पर्ने व्यवसायीहरूले बताउँछन्। यति मात्र होइन, यसको अप्रत्यक्ष असर नेपाली मिडियामा पनि रहेको बताउँदै आएका छन्। भारतीय बजारमा आश्रित अधिकांश बहुराष्ट्रिय कम्पनीको विज्ञापन पनि नेपाली मिडियामा नआउने भए हुने उनीहरूको चेतावनी छ।
हाम्रो कुनै सहमति पनि लिएको छैन। 81 क्लिन फिड लागू गर्ने आएको छ। अब हाम्रो भनाइ चाहिँ के छ भन्दा क्लिन फिड लागू गर्दा राम्रो हो, तर त्यसको विधि विधानहरू पनि छ। जस्तो अहिले 81 क्लिन फिड लागू गर्दा हामीले हिजो जुन हामीले 24 घन्टाको डेमो गऱ्यौँ नि, त्यो 24 घन्टाको डेमोमा यहाँले जे जे च्यानल हेर्नुभयो ती च्यानल बाहेक हामी अरू ल्याउनु देखाउन सक्दैनौँ। 85% च्यानलहरू हामी विदेशी च्यानलहरू प्रसारण गर्छौँ है, र त्यसमा चार पाँचवटा जति एचबिओ, सिनेम्याक्स लगायतका पाँचवटा जति मात्र च्यानलहरू क्लिन फिड छन्, बाँकी सबै विज्ञापनसहितका च्यानल छन्।
नेपालमा स्वदेशी र विदेशी गरी 240 भन्दा बढीको सङ्ख्यामा टेलिभिजनहरू प्रसारण हुँदै आएका छन्। त्यसमध्ये सबैभन्दा बढी भारतबाट प्रसारित च्यानलहरू छन्। सञ्चार मन्त्रालयको तथ्याङ्कले नेपालमा 100 विदेशी च्यानलहरूले प्रसारण गर्ने अनुमति लिएका छन्। तीमध्ये अधिकांशमा विदेशी विज्ञापन बज्दै आएको छ। अर्कोतर्फ विज्ञापन रहित विदेशी च्यानलहरू प्रसारण हुँदा स्वदेशी विज्ञापन बजारमा सकारात्मक प्रभाव पर्ने भन्दै विज्ञापन व्यवसायीहरूले सरकारी तयारीको स्वागत गरेका छन्। नेपालमा अहिले 12 अर्ब बराबरको विज्ञापन बजार रहेको छ। यदि क्लिन फिड लागू भए 4 अर्बको हाराहारीमा विज्ञापन बजार बढ्नेछ।
विदेशी टेलिभिजनका विज्ञापन र नेपालमा ती उत्पादनहरू बिक्री वितरणको अवस्था हेर्दा चाहिँ नि 4 अरबभन्दा बढीको बिजनेस चाहिँ नि बढ्ने देखिन्छ। किनभने क्लिन फिड भयो भने विदेशी च्यानल नेपालमा प्रसारण हुन सक्दैनन् विज्ञापन नभएको कारणले। आखिर त्यहाँभित्र पनि त व्यापारै रहेछ। सेवा प्रदायक साथीहरूलाई चाहिँ नि भनौँ न केबल र डिटिएचलाई तिरिरहेका छौँ भने उहाँहरूले पनि उठाएर के गर्नु भने न्यूनतम पैसा आफैसँग राख्ने हो, बाँकी बढी पैसा त जुन विदेशी च्यानल छ उसैलाई त दिनै पर्यो। भनेपछि उहाँहरूको काम के भयो भन्दाखेरि नेपाली पैसा उठाएर विदेशमा पठाउने मात्र भयो र त्यो विदेशी च्यानल विज्ञापन समेत नेपालीले पैसा तिरेर हेर्नु पर्यो।
सरकारले क्लिन फिड नीति ल्याउनुको अर्थ स्वदेशी विज्ञापनको प्रवर्धन र सम्वर्धन भनेको छ। विदेश र खास गरी भारतबाट प्रसारण हुने विज्ञापनले यहाँको विज्ञापन बजार कमजोर पारिदिएको भन्दै आम नागरिकदेखि कलाकारसम्म क्लिन फिडको पक्षमा उभिएका छन्। तर 3 वर्ष अघि नै क्लिन फिड लागू गर्न खोजेर असफल भइसकेको सरकार अब यो व्यवस्था कार्यान्वयन गर्न भने सफल होला त भन्ने आशंका कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा सन्तोष विके थापा, काठमाडौँ।